आज त्यही प्रचण्डको मूल्य तोक्ने अमेरिका र त्यही प्रचण्डको डलर खाने अमेरिका भन्छ यो प्रचण्ड भन्ने मान्छे चाहिँ नेपालको नागरिक होइन रहेछ। सधैँभरि देशद्रोहीको पक्षमा, सधैँभरि देशद्रोहीलाई सुरक्षा दिएर कति समय बस्ने?
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकन सेनाको अगाडि नेपालको एउटा चाहिँ सिपाही गएर नेपालको आर्मीले गएर सलाम हान्छ होइन, त्यो हुनुहुन्न क्या।
कति पावर छ नेपालको प्रधानमन्त्रीलाई अमेरिकनहरूले कुकुर बनाएर राखेको छ। कतिसम्म लाचारी छन्, कतिसम्म विदेशी दलाल छन्। आज एउटा एम्बेसडरहरूसँग बसेर मिटिङ गर्ने, देशको सम्झौताहरू गर्ने र विदेशी दलाल हुने। अब सधैँभरि यही नेताहरूलाई भोट हाल्ने तपाईँ हामी नेपाली जनता, हामी नेपाली जनता होइनौँ। यदि अब यो नेताहरूलाई तपाईँले भोट हाल्नुभयो भने तपाईँ हामी नेपाली होइनौँ, कुनै देशको आप्रवासी नागरिक रहेछ भन्ने कुरा हामीले बुझ्नेछौँ। त्यसलाई आदरणीय साथीहरू हेर्नुहोस्, हामीले बारम्बार भन्ने गरेका छौँ, यो गणतान्त्रिक व्यवस्था भनेको विदेशी दलालले लगानी गरेर लिएर आएको व्यवस्था। 63को आन्दोलनमा नेपालमा रहेका एम्बेसीका आइएनजिओका कर्मचारीहरू उत्रेर पनि आन्दोलन गरे, एउटा दलको काम गरे तिनीहरूले। भनेपछि नेपालको नेताहरूलाई हिजो जनयुद्ध काल होस्, हरेक कालखण्डको आन्दोलन होस्, त्यो टाइममा यिनीहरूले डलर दिएर, पैसा दिएर आफूलाई नेता, नेपालको नेतालाई संरक्षण गरेर अहिले नेपालको नेतालाई यिनीहरूले विदेशी कुकुर बनाएका छन्। विदेशी कुकुरको शासनमा तपाईँ हामी बस्ने हो अब। त्यसकारणले आदरणीय जनसमुदायहरू आँखा खोल्नुहोस्, नेपालको सूर्य चन्द्र झन्डा सम्झिनुहोस् र सूर्य र चन्द्र, चन्द्र सूर्य झन्डा बोकेर यो नेपालको भूमि सङ्कटमा परेको छ, यो रक्षाको लागि तपाईँ हामी निस्किनुपर्छ। हेर्नुहोस्, आज म एउटा कराएर मात्रै हुँदैन, तपाईँहरूको लाखौँको साथ चाहिन्छ मलाई। त्यसकारणले चाहिँ लाखौँ नेपाली जनता निस्किन जरुरी छ। यो राष्ट्रघाती सरकार विरुद्ध, यो व्यवस्था विरुद्ध, यो व्यवस्थै फालिदिएपछि यो एमसिसी काण्ड, यो भ्रष्टाचार एनसेल काण्ड, यो अनेक अनेक काण्डहरू आफसे आफै समाप्त हुनेछन्। यो व्यवस्था फाल्नुपर्छ। अबको हाम्रो लडाइँ भनेको एमसिसी त एउटा कारण मात्रै हो। यो एमसिसी जस्ता अनेक काण्डहरू यिनीहरूले अझै नेपाली माझ ल्याउन बाँकी नै छ र नेपाली जनता उही एकछिन विरोध गर्ने अनि घर गएर सुत्ने त्यो होइन। अब नेपाली जनताले राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा र राष्ट्रिय अखण्डताको लागि अब दुई थोपा पसिना बगाएर, दुई थोपा पर्यावरण रगत बगाएर अब परिवर्तन गर्नुपर्छ। यो विदेशी दलाल नखट्नुपर्छ। हामीले बारम्बार भनेका छौँ, यी दलालहरूले चलाएको देश तपाईँ हामीले नेपाली भन्ने लाजमर्दो भइसकेको छ। एउटा विदेशीको एउटा चाहिँ एम्बेसडरले आएर नेपालको राष्ट्रपतिलाई धाप मार्छ। कस्तो राष्ट्र प्रमुख छ हाम्रो, कस्तो व्यवस्था हो यो हाम्रो। त्यस कारणले हेर्नुहोस् आदरणीय जनसमुदायहरू, हामीले दशौं वर्षदेखि भनिरहेका छौँ, नेपालमा गलत बाटोबाट ल्याइएको व्यवस्था, यो गणतन्त्र, यो धर्मनिरपेक्षता र यो सङ्घीयता पूर्ण रूपमा असफल भएको छ। यसलाई नेपाली जनताले अस्वीकार गरिसकेका छन्। त्यस कारणले केही पैसाको लोभमा केही कार्यकर्ताहरू होला उनीहरूको पक्षमा उफ्रिने, तर करोडौँ नेपाली जनता अब राष्ट्रियताको पक्षमा निस्किनेछन्, त्यसमा म विश्वस्त छु। विदेशीसँग घिनलाग्दो गरी ऋण खाने, विदेशीसँग नेपालको भूमिसँग सम्झौता गर्ने लाज छैन यो सरकारलाई। त्यसैले आदरणीय जनसमुदायहरू, यो विदेशी विरुद्ध, यो विदेशी दलाल विरुद्ध तपाईँ हामी नेपाली जनता नेपालको झन्डा बोकेर निस्किन पर्ने जरुरी छ। त्यसकारणले मैले बारम्बार भन्ने गरेको छु, हाम्रो नेपाली जनताको धैर्यताको बाँध किन फुट्दैन? अब फुट्नेछ। आज हाम्रो यो अमेरिकन दूतावास घेराउ कार्यक्रममा नेपाली जनतालाई हामी सचेत गराउन चाहन्छौँ, हामी नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, नेपाली जनता कलेज पढ्ने, जागिर खाने, व्यापार गर्ने जुन जुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ त्यो क्षेत्रमा काम गर्नुहोस्, तर देशको लागि दिनमा 1 घन्टा सोच्नु हुन म अनुरोध गर्न चाहन्छु। देश आज कुन परिस्थितिमा पुगेको छ। आज देशको माटो रोइरहेको छ। तपाईँ हामीलाई उही जागिर छुट्ला कि व्यापार बिग्रेला कि भन्ने चिन्ताले आज नेपालका यी देशद्रोही नेताहरूले नेपालै सिद्धाउन आँटिसके। कहिले सोच्ने, सकिएपछि सोचेर त कामै छैन। त्यस कारणले हेर्नुहोस्, देशद्रोही नेताहरूलाई देश निकाला गरौँ, यो नेपालमा नेपाली जनताको शासन स्थापना गरौँ, राष्ट्र स्थापना गरौँ, राष्ट्रिय एकताको प्रतीकको रूपमा र नेपालको पहिचान र नेपालका यो हिजो हाम्रो वीर पुर्खाले जोगाइदिएको नेपाललाई हाम्रो कार्यकालमा मात्रै हामी नेपाली हुने होइन, हामीले त यो हाम्रो नेपाल हाम्रा भावी पुस्ताहरूलाई पनि बुझाउनु पर्ने भएको कारणले भावी पुस्ताको लागि पनि नेपाल जोगाउनुपर्छ। र तपाईँ हाम्रो यस कालखण्डमा हामीले नेपालको लागि गर्नुपर्ने कर्तव्य तपाईँहरूले गर्नुपर्छ। नडराउनुहोस् गणतन्त्रवादीसँग, यो देशद्रोहीसँग नडराउनुहोस्, गणतन्त्रवादीसँग नडराउनुहोस्। तपाईँहरूको साथमा साई युवा शक्ति नेपाल छ, ढुक्क भएर हामीसँग अगाडि बढ्नुहोस्। आज हेर्नुहोस्, अमेरिकाको एमसिसी जुन कुरा देश र जनताको लागि घातक छ भनिरहँदाखेरि आज हाम्रै नेपाली जनताले भोट दिएर ठुलो दल बनाएको नेकपा, कङ्ग्रेस, यी राप्रपाहरू यी सब चाहिँ विदेशीको गुलामी गर्न पास गर्न लागिरहेछन्। अब यो दलाली र नेपाली जनता बीचको युद्ध अवश्य पनि नेपाली जनताले जित्नेछन्। त्यसको लागि आउनु सडकमा। अब एउटा युद्ध हुन जरुरी छ। त्यो युद्ध राष्ट्रद्रोही र राष्ट्रभक्त बीच हुनेछ। राष्ट्रद्रोहीलाई राष्ट्रभक्तले अब जित्नेछ, लखट्नेछ, अवश्य पनि सत्यको जित हुनेछ। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, आज देशको यो कठिन परिस्थितिमा यो नेपाली जनतालाई बारम्बार यिनीहरूले दलीय झन्डा बोकाएर, विदेशी एजेन्डा बोकाएर आन्दोलन गराए। कति मान्छे नचाहँदा नचाहँदै शहीद भए र अहिले प्रचण्ड यो गणतन्त्रको पिता भनिरहेछन्। आज त्यही प्रचण्डको मूल्य तोक्ने अमेरिका र त्यही प्रचण्डको डलर खाने अमेरिका भन्छ यो प्रचण्ड भन्ने मान्छे चाहिँ नेपालको नागरिक होइन रहेछ। प्रचण्ड भने देशद्रोही हो। हिजो अमेरिकाले बुझेरै प्रचण्डको टाउको मूल्य नेपाल सरकारले तोक्यो र अमेरिकन सरकारले आतंककारी सूचीमा राखेको अहिले पनि हटेको छैन। तर पनि पैसा र सत्ताको लागि यो प्रचण्डले कति मान्छे मारे, आज देशको सम्झौता यिनले गरेको छन्। यिनलाई नेपाली जनताले बहिष्कार गर्नुपर्छ। नेपाली जनताले मात्रै होइन, सेना प्रहरीले पनि सुरक्षा दिन छोड्नुपर्छ। हिजो आतंककारी बिल्ला लागेको शासकले देश र जनताको के भलो गर्छ? नेपाली जनताको सोचाइ यहाँनिर पुगेन। हेर्नुहोस्, हिजो आतंककारी जङ्गलमा दौडेर दुनियाँ मान्छे मारेको, आज नेपाली जनतालाई कति रुवाएको त्यो प्रचण्डको पक्षमा आज त्यसैले चलाएको शासनमा लाग्ने नेपाली जनताले त्यहाँ सोचाइ पुगेन। अब विचार गर्नुहोस्, प्रचण्ड यी गणतन्त्रवादीलाई तपाईँ हामीले सडकबाट बढार्नुपर्छ। तयार हुनुहोस्, तयार हुनुहोस्। बढार्नको लागि हामी लाखौँको सङ्ख्यामा निस्किनेछौँ र अवश्य पनि यो परिवर्तन गर्नेछौँ। त्यो सङ्कल्प साई युवा शक्ति नेपालले लिएको छ। आज राष्ट्रको लागि राष्ट्र यत्रो विदेशीको चङ्गुलमा परेको छ र एमसिसीको विषयमा मैले यहाँहरूलाई बुझाएँ। यो एमसिसी भन्ने कुनै पनि हालतमा हामीले खारेज गर्नुपर्छ। हेर्नुहोस्, संसारको इतिहास हेर्ने भने त्यही अमेरिकाको विरुद्ध कसैले बोल्यो भने अमेरिकाले चाहिँ क्षेप्यास्त्र प्रहार गरेर अस्ति भर्खर इरानको एउटा सैन्य कमान्डर मार्यो। तर नेपाली जनतासँग यति तागत छ कि हिजो वीर गोर्खालीको इतिहास बोकेको नेपाली जनताले यो अमेरिका जस्तो हरेक देशलाई परास्त गर्न सक्ने क्षमता नेपाली जनतामा छ। किनकि हिजोको इतिहास हेर्ने हो भने अमेरिका त त्यो बेला केही पनि थिएन। संसार कब्जा गरेको बेलायतलाई झुकाउने हो हाम्रो नेपाल। त्यो इतिहास, त्यो गर्व त्यो नेपाली जनतामा छ। त्यो रगत बोकेर आएको नेपाली जनता अब उठ्नुहोस्, एउटा एमसिसीको पक्षमा नझुक्नुहोस्, एमसिसीको विरुद्धमा आउनुहोस् र एमसिसीलाई जरैबाट फाल्नुपर्छ। हामीले एमसिसीको विरुद्धमा नेपाली जनता लाग्न हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ यति छौँ, हाम्रै सेना प्रहरीलाई पनि चित्त बुझेको छैन। अब म सेना प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, सधैँभरि देशद्रोहीको पक्षमा, सधैँभरि देशद्रोहीलाई सुरक्षा दिएर कति समय बस्ने? नेपाली जनताको लागि पनि सोच्नुहोस्, तपाईँले नेपालको लागि पनि सोच्नुहोस्, आफ्नो जागिरको लागि मात्रै नसोच्नु होला। म सेना प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु।
आज देश कठिन सङ्घर्षमा छ, त्यस कारणले आज हामीले यो एमसीसी विरुद्ध देशव्यापी भइरहेको कार्यक्रम अन्तर्गत आज यो काठमाडौँ जिल्ला साई युवा शक्ति नेपाल काठमाडौँ जिल्लाले गरेको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी यहाँबाट चाहिँ नारा जुलुस गर्दै अमेरिकन एम्बेसी जानेछौँ र त्यहाँ केही समय एम्बेसडर अमेरिकन दूतावासको राजदूतलाई ध्यान आकर्षण गराउनेछौँ। सडक दबावबाट यदि तपाईँले एमसीसी फिर्ता गर्नु भएन भने अमेरिकाको कुनै पनि अवशेष नेपालमा बाँकी राख्नुहुन्न। हामीले
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता लैजा। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार दलाल सरकार मुर्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी फिर्ता लैजा। अमेरिकन डलर चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। एमसीसी फिर्ता गरो, एमसीसी खारेज गरो, एमसीसी खारेज गरो।
देश बेच्न पाइँदैन। नेपाली जनता एमसीसी खारेज गर, एमसीसी खारेज गर। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। एमसीसी फिर्ता लैजा। भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद। देशद्रोही नेता होसियार, देशद्रोही नेता होसियार। एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता लैजा। अमेरिकन डलर चाहिँदैन। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, देशद्रोही नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। अलिकति अगाडि बढाउनु सर, अलिकति अगाडि बढाउनु। यो विदेशीको कति गुलामी गर्ने, विदेशीको गुलामी धेरै गर्नुहुन्न। नेताले त गरे गरे, प्रहरीले किन गर्ने विदेशी गुलामी?
हाम्रो देशमा हाम्रो अधिकार
त्यही त अघि मैले भने आदरणीय साथीहरू, एकछिन यहाँ एकछिन हामी 10 मिनट अवरुद्ध गरौँ। 10 मिनट चाहिँ एकछिन यहाँ बसौँ। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, एमसीसी फिर्ता लैजा, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, विदेशी दलाली होसियार। यो भ्रष्ट नेताहरूले नेपालको संवैधानिक अङ्गहरूलाई पनि विदेशीको दलाल बनाइसक्यो उनीहरूको कारणले। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, एमसीसी फिर्ता लैजा। ल साथीहरू एकछिन, अब यो हामीले
पाउँदैन, पाउँदैन।
एकछिन,
आदरणीय साथीहरू एकछिन, अब हामीले यो हेर्नुहोस्, यो त आज हाम्रो साङ्केतिक कार्यक्रम मात्रै हो। यदि एमसिसी फिर्ता हुँदैन भने हामी बारम्बार यो अमेरिकन एम्बेसी घेराउ गरेर आउनेछौँ र एक दिन यो अमेरिकन एम्बेसी नेपाली जनताको कब्जामा राख्नेछौँ। आज एउटा एम्बेसडरको कति पावर हेर्नुहोस् त, प्रधानमन्त्री सुद्धा सल्लाह मान्नुपर्ने। यस्तो सरकारको नागरिक भएर बस्नुभन्दा हामी स्वतन्त्र नेपाली, त्यो चन्द्र सूर्य झन्डा मुनिको नेपाली भएर सरकार विहीन भएर बस्नु ठिक छ। अमेरिकन हस्तक्षेप मुर्दाबाद, अमेरिकन डलर फिर्ता लैजा, नेपाली स्वाभिमान किन्न पाइँदैन, नेपाली माटो किन्न पाइँदैन।
त्यो अमेरिकन चाहिँ प्रभाव त भोलि उहाँलाई पनि पर्छ, हामीलाई पनि पर्छ नि। भोलि चाहिँ उयो अमेरिकन सेनाको अगाडि नेपालको एउटा चाहिँ सिपाही गएर नेपालको आर्मीले गएर सलाम हान्छ होइन, त्यो हुनुहुन्न क्या। नेपाली त्यो वीरगाथा गोर्खाली सैनिक चाहिँ नेपालकै हुनुपर्छ।
ल एकछिन 5 मिनट नारा जुलुस गराउनु। एमसिसी फिर्ता लैजा, एमसिसी फिर्ता लैजा, अमेरिकन डलर चाहिँदैन, अमेरिकन डलर चाहिँदैन, साम्राज्यवादी मुर्दाबाद, अमेरिकन विस्तारवाद मुर्दाबाद, डलरमा नेपाली माटो किन्न पाइँदैन, डलरमा नेपालको माटो किन्न पाइँदैन, नेपाली जनता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद, नेपाली स्वाधीनता जिन्दाबाद, अमेरिकन दलाल होसियार, अमेरिकन दलाल होसियार, देशभक्त नेपाली जनता जिन्दाबाद, देशभक्त नेपाली जनता जिन्दाबाद, विदेशी दलाल होसियार, एमसिसी फिर्ता लैजा, अमेरिकन दलाल होसियार, अमेरिकन दलाल होसियार। र साथीहरू, अब केही समय तपाईँहरू यहाँ चाहिँ ब्यानरसहित बस्नु होला, हामी त्यहाँभित्र गएर आउनेछौँ। र यो अमेरिकाले एमसिसी फिर्ता नगरेछ नेपाली जनताको दबाब, नेपालको नेता बिके पनि नेपाली जनता बिकेका छैनन्, नेपाली जनता बिकाउ होइनौँ। त्यस कारणले आदरणीय साथीहरू, हामीले अघि पनि भने बारम्बार अमेरिकन दूतावास घेराउ गर्नेछौँ। ल एकछिन मेरो साथमा तिनजना साथीहरू एकछिन यहाँ हामी चाहिँ आदरणीय साथीहरू, अब हामी यो अझै हाम्रो जुलुस ठुलो हुने थियो, त्यो जाममा परेको कारणले हाम्रा साथीहरू अझै पनि सयौँ साथीहरू त्यो जाममा अड्किया छन्। त्यस कारणले आज त यो अमेरिकन एम्बेसी साङ्केतिक रूपमा हामीले घेराउ गरेका छौँ। अब अमेरिकन एम्बेसी चारैतिरबाट एमसिसी फिर्ता नभएको खण्डमा चारैतिरबाट निकट भविष्यमा हामीले घेराउ गर्नेछौँ। दलाली छन् यो नेपाल सरकारहरू, यो नेपालका नेताहरू, यो हेर्नुहोस् पर्खाल अहिलेसम्म नेपालको सरकारले भत्काउन सकेका छैन। कति पावर छ नेपालको प्रधानमन्त्रीलाई अमेरिकनहरूले कुकुर बनाएर राखेको छ।
खानै हो हाम्रो चाहियो हामीलाई।
के भयो त फोटो खिच्दा भइहाल्छ।
गेटसम्म त भइहाल्छ नि,
अनि पाइन्छ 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 पाइन्छ। हामी के अब हामी यही नेपालको नागरिक, नेपालमा रहेको एम्बेसीको फोटो खिच्न नपाउने त्यस्तो पनि हुन्छ।
ल ल
प्रहरी हस्तक्षेप बन्द गर, एमसिसी खारेज गर, प्रहरी हस्तक्षेप बन्द गर।
एकछिन एकछिन, अनि ढिला आएको साथीहरू कहाँ आइपुग्यो? कार्यक्रम सिद्धिसकिरहेको।